लेविहरूको पुस्तक अध्याय 12। सुत्केरीको शुद्धिकरण। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, गर्भवती भएर छोरो जन्माउने स्त्री 7 दिनसम्म अशुद्ध रहनेछ। रजस्वलाको दिनमा झैं त्यो अशुद्धै रहनेछ। आठौं दिनमा छोराका खल्तीको खतना होस्। त्यसपछि त्यो स्त्री आफ्नो रगत प्रवाहबाट शुद्धिकरणको निम्ति 33 दिनसम्म पर्खनुपर्छ र शुद्ध हुने दिन पूरा नहुन्जेल त्यसले कुनै पवित्र कुरा छुनु हुँदैन अनि पवित्र स्थानभित्र पनि जानु हुँदैन। तर त्यसले छोरी जन्माई भने रजस्वलाको दिनमा झै 2 हप्तासम्म त्यो अशुद्ध हुनेछ र आफ्नो रगत प्रवाहबाट शुद्धिकरणको निम्ति त्यो 66 दिनसम्म पर्खनुपर्छ। त्यसका शुद्ध हुने दिन पूरा भएपछि छोराको निम्ति होस् वा छोरीको निम्ति होस्, त्यसले होम बलिको लागि एउटा 1 वर्षे थुमा र पाप बलिको लागि परेवाको एउटा बचेरो वा एउटा ढुकुर भेट हुने पालको ढोकामा पुजारी कहाँ ल्याओस्। पुजारीले परमप्रभुको सामुन्ने ती चढाएर त्यसको निम्ति प्रायश्चित गर्नेछन् अनि त्यो आफ्नो रगत प्रवाहबाट शुद्ध ठहरिनेछ। स्त्रीले छोरा वा छोरी जन्माएपछि त्यसको लागि विधिहरू यी नै हुन्। थुमा ल्याउने त्यसको औकात छैन भने त्यसले दुईवटा ढुकुर अथवा परेवाका दुईवटा बचेरा एउटा होम बलिको निम्ति र अर्को पाप बलिको निम्ति ल्याओस्। यसरी पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यो शुद्ध ठहरिनेछ।